यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री हरे नमः। आज 26औं दिन अथ षड्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नी महतारी गोमासँग भने, हे माता, स्वस्थानी परमेश्वरीका कृपाले हामी यहाँ आई राजा भयौँ। अब हाम्रो राज्यमा भए जति सबै ब्राह्मणहरू डाकेर भोजन गराई श्रद्धासाथ दक्षिणा दिउँ। यस जन्ममा दान पुण्य गरे अर्को जन्ममा पाइनेछ। यति नवराजले भनेपछि, हे पुत्र, तिमीले असल कुरा गर्यौ। धर्म कर्ममा तिम्रो चित्त सदैव लागिरहोस् भनी मन्त्रीलाई अराई सामग्री तयार पार्न लगाई ब्राह्मणलाई निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा साथीहरूलाई पनि निम्ता पठाउनु र तेरी स्त्री चन्द्रावती माइत गएकी छ, उसलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले अवश्य भनी तत्काल मन्त्रीलाई डाकेर भने, हे मन्त्री हो, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र सबैलाई निमन्त्रणा पठाऊ। चन्द्रज्योति नगरमा मेरा मित्रहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। फेरि मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए, अत आजको 4 दिनमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका सबै ब्राह्मणहरूलाई निमन्त्रणा पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका मित्रहरूलाई पनि डाक्न खटाए। चन्द्रावतीलाई लिन पठाउनलाई डोलेहरू डाक्न पठाए। डोलेहरू आएपछि सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुरमा पुगेर डोलेहरू अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे र कसैले यही हो भनी बताइदिए। तब आँगनमा गई बोलाए र चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को कहाँबाट आएका भनी सोधिन्। तब डोलेहरूले भने, हामी नवराज राजाले पठाएकाले लावण्य देशबाट आएका हौँ। तब चन्द्रावतीले फेरि सोधिने, डोले हो नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, नवराज कसरी राजा भए त्यो सबै मलाई बताऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन् खबर गरिदेऊ, चाँडो नगए राजा हामीदेखि रिसाउनेछन्। यति डोलेहरूको कुरा सुनि चन्द्रावतीले मनमा आनन्द मानी चन्द्रावती नामकी उनकी स्त्री मै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर, हे महारानी, चाँडै जाउँ, विलम्ब नगर्नुहोस्, तपाईँका माता पितालाई पनि आजको 4 दिनमा आउनु भनेर निम्ता पठाएको छ, हामीले चिनेका छैनौँ, तपाईँले नै भनिदिनु पर्यो। यति सुन्न साथ माथि गई आफ्ना माता पितालाई नवराज राजा भएको कुरा र आफूलाई लिन पठाएको वृत्तान्त सुनाइन्। फेरि तपाईँहरूलाई पनि आजको 4 दिनमा आइपुग्न भनेर निम्ता पठाएको रहेछ, आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यति चन्द्रावतीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब मेरी पुत्री पनि रानी भई भनेर नाना वस्त्र अलङ्कारहरू पहिराई, हे पुत्री, तैँले जन्म लिएको सुफल भयो, अब विलम्ब गर्नु छैन, जा भनी बिदा दिए। तब चन्द्रावती महारानी अवश्य भनी।
डोलेहरूलाई खान पिन दिई बाबा महतारीलाई प्रणाम गरेर आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन् र लोकहरू परस्पर कुरा गर्न लागे। हेर, चन्द्रावतीले आफ्ना पति परदेश गएका बखतमा घोर कष्टमा परेकी सासूलाई छोडेर माइत आई बसेकी थिई। त्यस्ती अपराधिनी पनि रानी भई भनी चर्चा गर्न लागे। अनि चन्द्रावती त्यहाँबाट गई एउटा ठुलो वनमा पुगिन्। त्यो कस्तो वन थियो भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ र राजहंस आदि पक्षीहरू तलाउमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान तथा भ्रमर मधुकर कोकिला आदिका शब्दले गुन्जायमान। यस्तो वनमा पुग्दा परेबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, तपाईँ एकछिन यही विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो घर पर के रहेछ भनी हेर्न गएर अप्सराहरूका नजिक पुगेर तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको पूजा गरेको भनी सोधे। यति डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी स्वस्थानी देवता हुन्, यिनै ईश्वरीको पूजा गरेको हो, हामी स्वर्गको अप्सरा हौँ भने। यति अप्सराका कुरा सुनेर यो व्रत हामीले पनि गर्न हुन्छ कि भनी सोधेर अप्सराले हुन्छ भनेपछि डोलेहरूले मनमा हर्ष मानेर हामीसित सामग्री केही पनि छैन, तपाईँहरूकै संसर्गमा हामीलाई पनि पूजा गराउनु हवस् भनेर अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्यालाले राखेको द्रव्य भेटी चढाए। पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्य स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसका सम्पूर्ण पाप र दुःख दरिद्रता शोक सन्ताप नाश भएर जाला र अन्त्यमा दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धासाथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गए। डोलेहरू पनि त्यहाँबाट फर्केर आई चन्द्रावती महारानी भएको ठाउँमा हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री व्रतकथायां लावण्यदेशो गमनं नाम षड्विंशोऽध्याय। श्री हरे नमः। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दलिन वीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् श्री स्वस्थानी माताको जय, श्री गणेश भगवानको जय, शिव पार्वतीको जय।